जिन्दगी एक यात्रा, एक प्रश्न, एक सिकाइ। मान्छे किन जन्मिन्छ? यो प्रश्न सायद हरेक मानिसको मनमा कुनै न कुनै समय अवश्य आउँछ। जब जीवनलाई अलि गहिरो रूपमा बुझ्न थालिन्छ, तब यो प्रश्नले मनभित्रैदेखि झस्काइदिन्छ। कतिपय भन्छन् जिन्दगी भनेको भोगाई हो, जे लेखिएको छ त्यो भोग्नकै लागि हामी जन्मेका हौँ। तर अर्कोतिर हेर्दा जिन्दगी एउटा फिल्म जस्तो पनि लाग्छ, जहाँ हामी आफै कथा हौँ, पात्र हौँ र कहिलेकाहीँ दर्शक पनि। जिन्दगी सुरु हुन्छ एकदमै सरल र निष्कपट ठाउँबाट। जब बच्चा जन्मिन्छ, उसलाई न त भविष्यको डर हुन्छ, न त विगतको पछुतो। ऊ त केवल वर्तमानमा बाँच्छ, हाँस्छ, खेल्छ, रुन्छ अनि फेरि बिर्सिन्छ। सानो उमेरमा सानो सानो कुरामै ठुलो खुसी भेटिन्छ। एउटा खेलौना, आमाको काख, मिठो माया, त्यही नै उसको संसार हुन्छ। तर समय सधैँ एउटै रहँदैन। बिस्तारै उमेर बढ्दै जान्छ, सोच बदलिन्छ, दृष्टिकोण बदलिन्छ, जीवनमा जिम्मेवारी भन्ने शब्द प्रवेश गर्छ र त्यहीँबाट वास्तविक यात्रा सुरु हुन्छ। समाज र परिवार यी सबैले मान्छेलाई आकार दिन थाल्छ। खेल्ने उमेरमा किताबको भारी बोक्नुपर्छ, सानो उमेरमै अगाडि बढ्नै पर्छ भन्ने दबाव महसुस हुन थाल्छ। अनि जब मान्छेले अरूलाई हेर्न थाल्छ, तुलना सुरु हुन्छ। कोही आफूभन्दा अगाडि बढेको देखिन्छ, कोही सफल भएको, कोही खुसी देखिन्छ। अनि मनभित्र प्रश्न उठ्छ, म किन पछाडि परेँ? म पनि यस्तो हुन सक्थेँ नि। कहिलेकाहीँ यही सोच प्रेरणा बन्छ, तर धेरै पटक यसले मन दुखाउँछ, किनकि सबैको बाटो एउटै हुँदैन। तर यो कुरा बुझ्न सजिलो हुँदैन। जिन्दगीको सबैभन्दा जटिल पाटो भनेको मान्छेको मन हो। बाहिरबाट जस्तो देखिन्छ, भित्रबाट सधैँ त्यस्तो हुँदैन। अगाडि मिठो बोल्ने मानिस पनि मनभित्र अर्कै सोच राखेका हुन सक्छन्। राम्रै गर, अगाडि बढ भन्ने शब्दहरू सजिलै सुनिन्छन्, तर सबैको मन साँच्चै त्यही चाहन्छ भन्ने हुँदैन। ईर्ष्या, प्रतिस्पर्धा र तुलना यी मानवीय स्वभावका हिस्सा हुन्। यही कारणले कहिलेकाहीँ नजिकका मानिसबाटै चोट लाग्न सक्छ। जिन्दगीमा खुसी र दुःख दुवै हुन्छ, तर प्राय मान्छेलाई लाग्छ दुःख नै बढी छ। कहिले सपना टुट्छ, कहिले सम्बन्ध बिग्रन्छ, कहिले प्रयास असफल हुन्छ, कहिलेकाहीँ त यस्तो लाग्छ अब केही पनि ठिक छैन। एक्लोपन बढ्छ, आँसु आउँछ, कसैसँग बोल्न मन लाग्दैन। तर त्यही बीचमा सानो सानो खुसी पनि आउँछ। कसैले साँचो साथ दिन्छ, कसैले बुझ्ने प्रयास गर्छ, अनि त्यही सानो खुसीले फेरि बाँच्ने हिम्मत दिन्छ। मान्छेले जीवनमा धेरै सपना देख्छ। सानो हुँदा देखिएका सपना समयसँगै बदलिन्छ, तर सपना देख्ने बानी कहिल्यै मर्दैन। कोही आफ्नो परिवारलाई खुसी बनाउन चाहन्छ, कोही आफ्नो नाम कमाउन, कोही आफ्नो अस्तित्व खोज्न, तर ती सपना पुरा गर्ने बाटो सजिलो हुँदैन। धेरै पटक लड्नुपर्छ, धेरै पटक हार खानुपर्छ, अनि कहिलेकाहीँ आफूलाई नै सोध्नुपर्छ, के म सही बाटोमा छु? जिन्दगीको सबैभन्दा ठुलो शक्ति भनेको परिवार हो। आमा बुबाको माया, उनीहरूको आशा, त्यो कुनै पनि कुराभन्दा ठुलो हुन्छ। धेरै पटक मान्छे आफ्नैका लागि होइन, आफ्ना आमा बुबाको खुसीका लागि सङ्घर्ष गरिरहेको हुन्छ। उनीहरूको मुस्कान हेर्न, उनीहरूलाई गर्व गराउन, त्यही नै ठुलो प्रेरणा बन्छ। तर एउटा सत्य के हो भने एउटै मान्छे सबैका लागि एउटै हुँदैन। कसैको नजरमा ऊ राम्रो हुन्छ, कसैको नजरमा नराम्रो। त्यसैले सबैलाई खुसी पार्ने प्रयास नै सबैभन्दा ठुलो थकान हो। अन्तत मान्छेले आफैसँग सन्तुष्ट हुन सिक्नुपर्छ। कहिलेकाहीँ मान्छे एक्लै बस्छ शान्त ठाउँमा, अनि आफैसँग प्रश्न गर्छ, म किन जन्मिएँ?
मेरो उद्देश्य के हो? यो सबैको अर्थ के हो? यी प्रश्नहरूको उत्तर सधैँ स्पष्ट हुँदैन, तर सायद उत्तर खोज्ने यात्रामै जीवनको असली अर्थ लुकेको हुन्छ। धर्म ग्रन्थहरू भन्छन्, यो शरीर त नासिएर जाने हो, आत्मा मात्र अमर छ। हामीले आफ्नो कर्म गर्नुपर्छ, फलको चिन्ता नगरी। तर व्यवहारमा त्यो सजिलो हुँदैन। जीवनमा बाधा आउँछन्, असफलता आउँछ, चाहना पुरा हुँदैनन्, कहिले पैसा कमाउन सकिँदैन, कहिले सम्बन्ध जोगाउन सकिँदैन। कतिपय मानिस धनी बन्छन् तर घमण्डले भरिन्छन्। उनीहरू अरूलाई सानो देख्न थाल्छन्। तर साँचो महानता धनमा होइन, व्यवहारमा हुन्छ। त्यसैले जिन्दगीको वास्तविक अर्थ के हो त? जिन्दगी भनेको केवल पैसा कमाउने दौड होइन, न त केवल नाम कमाउने यात्रा। जिन्दगी भनेको सिकाइ हो। हरेक दिन, हरेक घटना, हरेक पीडाबाट केही न केही सिक्ने प्रक्रिया। दुःखले सिकाउँछ, असफलताले सिकाउँछ, धोका र पीडाले पनि सिकाउँछ। जिन्दगी भनेको राम्रो कर्म गर्नु हो, अरूलाई सम्मान गर्नु, सक्दो सहयोग गर्नु, आफ्नो बाटोमा इमान्दार भएर बस्नु। समस्या आउनु स्वाभाविक हो, तर त्यसबाट भाग्नु होइन, सामना गर्नु नै साँचो साहस हो। अन्तत हामी सबैलाई थाहा छ, जन्मिएपछि एक दिन मर्नै पर्छ। तर प्रश्न यो होइन कि हामी कति लामो बाँच्यौँ, प्रश्न यो हो हामीले कसरी बाँच्यौँ। यदि हामीले लोभ, घमण्ड र स्वार्थमय जीवन बितायौँ भने त्यो जीवनको अर्थ के रह्यो र? तर यदि हामीले माया, सम्मान र सन्तुष्टिका साथ बाँच्यौँ भने त्यही जीवन सफल मानिन्छ। त्यसैले जिन्दगीलाई केवल गाह्रो भनेर नहेर्नुहोस्, यसलाई एउटा अवसरको रूपमा लिनुहोस्। सिक्ने, सुधार्ने र अरूलाई खुसी दिने अवसर। किनकि अन्त्यमा जिन्दगी लामो हुनुभन्दा गहिरो हुनु महत्त्वपूर्ण हुन्छ। जिन्दगी।